आदरणीय दर्शकवृन्द नमस्कार, काठमाडौँ अनलाइन टिभीमा तपाईँलाई स्वागत छ। तपाईँले हाम्रा भिडियोहरू माया गरिदिइरहनु भएको छ, अझ धेरै मायाको हामी अपेक्षा गर्छौँ र यस भिडियोमा हामी तपाईँलाई काठमाडौँको मुटुमा रहेको रत्न पार्क र पुरानो बस पार्कको आसपासमा साँझ पख फस्टाउने यो छोइला व्यापारको बारेमा जानकारी दिन गइरहेका छौँ। कृपया यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा तपाईँले हाम्रा हरेक भिडियोहरू निःशुल्क रूपमा सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। दृश्यमा तपाईँले देखिरहनु भएको छ रत्न पार्क आसपासमा हुने यो छोइलाको व्यापार हेर्दा निकै नै लोभलाग्दो व्यापार। बेलुका साँझ 5 बजे पछाडि 9 बजेसम्म यो व्यापार यहाँ हुने गर्छ र तपाईँ कतिपयले याद गरिराख्नु भएको छ होला, रत्न पार्क आसपासमा हिँड्दाखेरि पनि बेलुका पखको यो व्यापार तपाईँ कतिपय साथीहरूले यहाँ बसेर खानु पनि भएको छ होला, यहाँको परिकार चाख्नु पनि भएको छ होला। स्वास्थ्यका दृष्टिकोणले के कसो छ त्यो चाहिँ हामीले अहिले भन्न सक्दैनौँ, तर हामीले यहाँको स्थिति बुझ्दाखेरि, यहाँको यो व्यापार हेर्दाखेरि निकै नै लोभ लाग्दो देखिएको थियो। यहाँ भिडभाड पनि निकै थियो। 50 रुपियाँ प्लेटमा हामीले त्यहाँ गएर यो राँगाको छोइलाको मजा लिन सक्छौँ। छोइलासँग तपाईँले भुजा अथवा चिउरा आफूलाई जे मन लाग्छ त्यो तपाईँले अर्डर गरेर खान पनि सक्नुहुन्छ। यहाँबाट अर्डर गरेर घर पनि लिएर जान सक्नुहुन्छ। हामीले त्यहाँ एकजना व्यापारीलाई बुझेका थियौँ, एकजना बाजे हुनुहुन्थ्यो। बेलुकाको समयमा हामीले त्यहाँ पुगेर यो भिडियो बनाउँदै गर्दा हामीले त्यहाँ व्यापार गर्ने एकजना बाजेसँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँका अनुसार बेलुका 5 बजेदेखि यो व्यापार सुरु हुन्छ, बेलुका 9 बजेसम्म र दैनिक उहाँको व्यापार भनेको 3500 देखि 4500 को हाराहारीमा उहाँको यो व्यापार हुन्छ। उहाँले आफ्नो परिवार निकै नै राम्रोसँग पालिरहनु भएको छ यही व्यापारबाट र यो व्यापार उहाँले विगत 3 वर्षदेखि यही रत्न पार्कमा बसेर गरिरहनु भएको छ। यो हिसाबले उहाँले महिनाको 1,05,000 देखि 1,35,000 को बिचमा उहाँले व्यापार गर्नुहुन्छ। आफै सोच्नुहोस्, यो रत्न पार्कको यो सानो ठाउँमा यसरी राँगाको छोइलाको परिकार बेचेर जीवन कति आनन्दले धानिएको छ, कति रमाइलो गरी यो जीवन धान्न सकिन्छ। विदेश जानेहरूका लागि यो निकै नै प्रेरणाको भिडियो हुन सक्छ, किनभने यस भिडियो हामीले तपाईँको लागि जानकारी दिन मात्र बनाइरहेका छैनौँ। गरी नेपालमै छ, नेपालमै केही गर्न सकिन्छ भन्ने खालको यो एउटा मोटिभेसनल भिडियोको रूपमा पनि हामीले तपाईँलाई यो भिडियो प्रस्तुत गरिरहेका छौँ। सरदर आम्दानी केही नभए पनि तपाईँको लागि निकै नै राम्रो कमाइ हुन्छ यो व्यापार गरेर। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा निकै नै भिडभाड छ। 50 रुपियाँ प्लेटमा पाइन्छ। यदि तपाईँ पनि आफ्नो व्यापार व्यवसाय केही गर्ने बारे सोचिरहनु भएको छ भने तपाईँको लागि यो व्यापार पनि निकै नै राम्रो विकल्प हुन सक्छ, किनभने नेपालमै बसेर अझ एउटा सानो ठाउँमा दिनको 4 देखि 5 घन्टा काम गरेर तपाईँले निकै नै राम्रो आम्दानी गर्न सक्नुहुन्छ। यहाँको व्यापार हेर्नुहोस्, तपाईँले दृश्यमा देखिरहनु भएको छ कति भिडभाड छ, कति रमाइलो छ यहाँको वातावरण। यहाँ उत्तिकै भिड लाग्ने गर्छ। हामीले त्यहाँ करिब करिब आधी घन्टा जति बितायौँ र यो आधी घन्टाको बिचमा मान्छे आउने र जाने क्रम चलिरह्यो। यो व्यापार हेर्दाखेरि एउटा व्यापारीकोमा मात्र झन्डै झन्डै 15 देखि 20 केजीको हाराहारीमा यो 4 घन्टाको अवधिमा मासु खपत हुने रहेछ। विदेश जानु पर्दैन, गरे नेपालमा एकदमै राम्रो कमाइ छ। यो व्यापारको बारेमा तपाईँलाई थाहा नहुन सक्छ। तपाईँले एकचोटि गएर यो यहाँको परिकार खाने प्रयास गर्नुहोला। पक्कै पनि हामी रेस्टुरेन्टमा खान्छौँ, ठुल्ठुला होटलहरूमा गएर खान्छौँ। यो सानो एउटा व्यवसायलाई पनि एउटा फस्टाउने अवसर दिनुहोस्, स्वदेशमै केही गरौँ, केही आत्मनिर्भर बनाउँ भनेर लागि पर्नुभएका हाम्रा दाजुभाइहरूको व्यापारमा पनि केही सहयोग गरौँ। हेर्नुहोस्, निकै नै एकदमै राम्रो, एकदमै लोभलाग्दो व्यापार तपाईँ हामीले यहाँ देख्न सक्छौँ। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। यो भिडियोको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।